उसले भन्थ्यो, घरि जङ्गलको रिसायो भन्थ्यो, घरि पितृ रिसायो भन्थ्यो, घरि उँधोको रिसायो, घरि उँभोको रिसायो, घरि भीमसेन रिसायो, घरि सिकारी रिसायो, घरि कुल रिसायो। अनि मेरो बाबाले 16वटा कुखुरा ढाल्नुहुन्थ्यो गोठमा। अनि मैले सोध्थेँ, के को लागि यो बलिदान दिँदै हुनुहुन्छ? उहाँले भन्थ्यो, यो सिकारीको लागि, यो फल्नाको लागि, यो जङ्गलीको लागि, यो के को लागि। अनि पछि झाँक्रीले थालमा चामल लाएर जोखना हेर्दा अनि जसलाई पूजा गरेर आएको छ त्यही रिसायो भन्छ। अनि मलाई चित्त बुझेन, अरे बाफ्रे, उसैलाई त त्यति धेरै चाहिँ कुखुराहरू, अनि त्यो कालो कुखुरा हुन्थ्यो, हामीले खानु पाउँथेन, पुजारीले मात्रै खान्थ्यो। अनि हामी एउटा मध्यम वर्गको व्यक्तिले त्यत्रो धेरै कुखुराहरू जुटाउनु पनि गाह्रो थियो। त्यति गाह्रो भई भई पनि जुटाउँदा पनि किन रिसाउँछ? अनि कहिलेकाहीँ त यसो पनि भन्थ्यो झाँक्रीले, छाया परेछ भन्थ्यो। अनि मलाई प्रश्न आउँथ्यो, अरे परमेश्वरको छाया पर्यो भने त झन् साह्रो असल पो हुनुपर्ने, राम्रो पो हुनुपर्ने, झन् किन यो मर्ने अवस्थामा पुगेको होला? अनि अन्तमा मैले अब कुनै पनि देवी देवता नपुज्ने, ईश्वरै नपुज्ने, अनि मेरो आफ्नै जातमा पनि थरहरू हुने, कसैले भैँसी खान नहुने, कसैले त्यसैको भोग ल्याउनु पर्ने, त्यहीँभित्र पनि कसैले छुनै नहुने, त्यो एउटै जातभित्र पनि। अनि यो कसरी हुन सक्छ? यदि एउटै ईश्वर हो भने त उसको सृष्टि आफ्नो छोराछोरीलाई कसैलाई छुँदै नछु भन्ने, कसैलाई यसैको भोगले भन्ने हुन्छ र? मलाई यस्तै क्वेसन आउँथ्यो। अनि यो सबै अन्धविश्वास हो यो। अनि अन्तमा मैले मेरो कन्क्लुजनमा मैले विचार गरेँ, यो सबै अन्धविश्वास हो, म विश्वास गर्दिनँ। म एउटा नास्तिक बनेँ। तर मानिस नास्तिक बन्न नसक्दो रहेछ। यो झुटा नास्तिक थियो। मलाई सबले नास्तिक भनेर चिन्थ्यो, तर भित्र मैले परमेश्वरलाई चाहिँ खोज्थेँ, काहीँ त होला नि, केही त होला नि, काहीँ सत्य त होला नि। अनि एक दिन म अँध्यारो बाटो हिँड्दै थिएँ, अनि धेरैले भनेको थियो, त्यो बाटोमा चाहिँ भयङ्कर तर्साउँछ, उचालेर बङ्गै, मेरो आफ्नै जेठा दाइलाई पनि त्यहाँनिर उचालेर फाल्यो भनेर सुनेको थियो। अनि धेरैले भन्थ्यो, त्यहाँ चाहिँ एउटा मन्दिर थियो, खोल्सा थियो, अँध्यारो ठाउँ थियो, अनि बरको रुख थियो, अनि त्यहाँ चाहिँ खतरा तर्साउने, कोही बेला चाहिँ बाँस जस्तो माथि देखेको त्यो मान्छे मर्यो, यस्तै यस्तै हल्लाहरू चाहिँ गाउँभरि प्रशस्तै थियो। एक दिन म त्यही बाटो आइरहेको थिएँ। अब म नास्तिक मान्छे, परमेश्वर छैन, भूतप्रेत छैन भन्ने मान्छे, त्यहाँ आएर चाहिँ मेरो छाती अलिक ठुलो ठुलो भयो। अब त्यो अर्को बाटो जाने चान्स छैन, धेरै रात परिसकेछ। अनि त्यहाँ बरको रुखमा आइसकेपछि चाहिँ मेरो छाती ठुलो ठुलो। अब नास्तिक के, म नास्तिक, नास्तिक भए त म नडराउनु पर्थ्यो। त्यसकारण मेरो त्यो सबै झुटा नास्तिक थिएछ। अनि एकछिनबाट त बर हल्लिन थाल्यो, मेरो खुट्टा लालाक लुलुक भइसक्यो। अनि बर त झन् हल्लिन थाल्यो। अब त म त त्यहाँबाट त अब कुद्न नै नसक्ने जस्तो भइसकेको थिएँ है। भरे त भुइँमा बङ्गै झऱ्यो, भरे त बाँदर चाहिँ बर खान आएको रहेछ कि। त्यहाँबाट तुफान, त्यसपछि स्वर गीत के अरे मुखबाट निस्कोस् ननिस्कोस्, जोसले जोडले जानेको नजानेको गीत गाउँदै घरतिर कुदेँ डरले है। अनि पछि मैले सम्झेँ, म त नास्तिक, किन डराएँ? त्यसैले आज संसारमा जस्तो सुकै नास्तिक मानिस होस्, उसलाई कुनै समय डरले समाउन सक्छ। र बाइबलमा तिमोथीको पुस्तकमा लेखेको छ, डर चाहिँ डरको आत्मा भनेको छ। डर इमोसन होइन, त्यहाँ एउटा आत्मा छ। तपाईँ हामी आत्मा हौँ। परमेश्वर आत्मा हुनुहुन्छ, पवित्र आत्मा आत्मा हुनुहुन्छ, स्वर्गदूत आत्मा हो, तपाईँ हामी आत्मा हौँ। तपाईँ हामीसँग प्राण छ, हामी शरीरमा मात्र बास गरेको हो। हालेलुया। तर आज हाम्रो बिचमा मैले यो भन्नु खोज्दैछु, कि परमेश्वरले नै सबै थोक सृष्टि गर्नुभयो अनि परमेश्वरले नै मानिसलाई सृष्टि गर्नुभयो, परमेश्वरले नै मानिसबाट स्त्री सृष्टि गर्नुभयो। मैले मेरो कहानीलाई पुरै छोटाएर लैजानु पर्दाखेरि जब मैले क्रिस्चियनको विरोधी बने, क्रिस्चियनहरूलाई सताएँ, अन्तमा मैले जब येशू ख्रीष्टलाई विश्वास गरेँ, परमेश्वरलाई विश्वास गरेँ, अनि मैले सुने परमेश्वरले अदनको बगैँचा सृष्टि गर्नुभयो अनि मानिसलाई अदनको बगैँचामा कुनै पनि खाँचो बिना सबै थोक परमेश्वरले राखिदिनु भएको थियो। अनि जब म चर्चमा गएँ, यो सुनेर म धेरै खुसी भएँ, किनकि मैले येशू ख्रीष्टलाई विश्वास गर्नु अघि म 3 पटकसम्म सुसाइड गर्न खोजेको थिएँ, किनकि मलाई अशान्तिले यति साह्रो गाँजेको थियो कि के गर्दा पनि मैले शान्ति नै पाउन सक्दिनँ थिएँ। म गाउँमा जन्मे तापनि मेरो बाबाले सदरमुकाममा बजारमा राखेर पढाउनु भएको थियो अनि म बजारमा बसेर पढ्थेँ। मैले बाबालाई ढाँटेर झुकाएर धेरै धेरै पैसा मगाउँथेँ अनि हामी साथीभाइहरूसँग हामीले रमाइलो गर्थ्यौँ त्यो पैसाले। तर त्यो साथीभाइसँग गरेको रमाइलो, त्यो रमाइलो गरिन्जेल मात्रै हुन्थ्यो। तर जसै साथीभाइसँग छुट्टेदेखि त्यो रातभर भोलिपल्ट जहिलेसम्म साथीभाइलाई भेट्थेन तहिलेसम्म सधैँ तनावमा हुन्थ्यो। अन्तमा त्यो साथीभाइहरू पनि सबै स्वार्थी थियो, स्वार्थी भेटाए अनि धेरै व्यक्तिहरूबाट धोकाहरू झन् भेटाए। अनि यी कुराले त झन् मलाई बाँच्न मन लागेन। त्यसकारण तर मैले जब प्रभुलाई पाएँ, मैले येशू ख्रीष्टलाई जब मैले विश्वास गरेँ, त्यो गर्नु अगाडि मेरो एकजना दाईले येशू ख्रीष्टलाई विश्वास गरिसक्नु भएको थियो। अनि मेरो दाईले भन्ने गर्थ्यो कि तैँले येशू ख्रीष्टलाई विश्वास गर। मैले मेरो दाईलाई भन्थेँ, दाई मलाई शान्ति दिने, मलाई खुसी दिने यो पृथ्वीमा, यो युनिभर्समा कोही पनि ईश्वर छैन। तर मेरो दाईले भन्नुहुन्थ्यो, एकपटक विश्वास गरेर त हेर, एकपटक विश्वास गरेर त हेर, कति तैँले शान्ति पाउँछस्। अनि साँच्चै नै एउटा समय आयो जब मैले विश्वास गरेँ। त्यसपछि विश्वास गरिसकेँ। अहिले मैले 29-30 वर्ष भयो येशू ख्रीष्टलाई विश्वास गरेको। म कहिले पनि पछुताएको छैन। बरु टिनेज अझै सानो उमेरमा नै मैले प्रभुलाई पाएको भए हुन्थ्यो भनेर म सोच्छु, किनकि प्रभुलाई पाउनुभन्दा अघि कति गलत कामहरू हामीले गर्यौँ। प्रभुलाई पाएको, येशू ख्रीष्टलाई विश्वास गरेको भए हामीले त्यो काम गर्ने थिएन, किनकि येशू ख्रीष्टले भन्नुभयो, म ज्योति हुँ, मलाई पछ्याउनेहरू कोही पनि अँध्यारोमा हिँडिरहनु पर्ने छैन। अनि येशू ख्रीष्टलाई विश्वास गर्नु अगाडि म त अँध्यारोमा थिएँ, जीवन के हो मलाई थाहै थिएन। हामी संसारकै रमझममा, रङ्गी चङ्गीमा हराएका थियौँ। अनि त्यहाँ निराश, धोका र स्वार्थ बाहेक मैले केही पनि भेटाइनँ। तर म जब चर्चमा आएँ, परमेश्वरको वचन सुने, खासमा संसारमा जाति धर्म त मानिसले बनाएको रहेछ, उच्च जात नीच जात त मानिसले बनाएको रहेछ, तर परमेश्वरले त सबैलाई एक समान रूपमा सृष्टि गर्नुभएको रहेछ। अनि त्यसकारण परमेश्वरले, प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नुभयो, हे स्वर्गको पिता, तपाईँको इच्छा पुरा होस्, स्वर्ग यस पृथ्वीमा आओस्, तपाईँको इच्छा पुरा होस्। स्वर्ग आज परमेश्वरले स्वर्ग यस पृथ्वीमा आएको चाहनुहुन्छ। स्वर्गमा क्यान्सर छैन, स्वर्गमा झगडा छैन, स्वर्गमा धोका छैन, स्वर्गमा स्वार्थ छैन, स्वर्गमा ईर्ष्या छैन, स्वर्गमा लडाइँ छैन, स्वर्गमा हत्या छैन, स्वर्गमा बिमार छैन, स्वर्गमा गरिबी छैन। अझ प्रभु येशू ख्रीष्ट स्वयंले प्रार्थना गर्नुभयो, हे पिता, स्वर्ग यस पृथ्वीमा आओस्। अनि म यहाँ बारम्बार भन्ने गर्छु चर्चमा, आज मेरो धेरै कति विश्वासीहरू यहाँ छन्, मैले भनेको छु, अब स्वर्ग यो चर्चमा आइसकेको छ। यहाँ धेरै बिरामीहरू निको भएको छ, हस्पिटलले बाँच्दैन भनेर पठाएको व्यक्तिहरू निको भएको छ, किडनी मुटु फेल भएको व्यक्तिहरू निको भएको छ। भर्खरै एउटा 10 वर्षको, होइन, 10 वर्ष कति हाम्रो अङ्किताको आफ्नो पर्ने 8 वर्षको, 8 वर्षको बच्चा किड्नि फेल भएर यहाँ अपरेसन गर्नु ल्याएको थियो र यहाँ प्रार्थना गर्दै गर्दाखेरि उसलाई छुटकारा भएको छ। उसको गवाही हामी भिडियो खिचेर बनाउनेछौँ आउने दिनमा। अहिले उहाँहरू सर्लाही कि चितवन कहाँ जानुभएको छ? हजुर, चितवन। उहाँको किडनी चाहिँ डक्टरले अपरेसन गर्नुपर्छ भन्ने डेट दिएको थियो, तर त्यो डेट गएको अहिले 3 महिना कति भइसक्यो। अब फेरि हस्पिटल गएर अब उसको ठिक भइसकेको रिपोर्ट ल्याएपछि हामी गवाई दिन्छौँ। यत्तिकै हो। 1.5 वर्ष एकजना 75 वर्षको आमा 1.5 वर्ष ओछ्यानमा सुत्नु भएको, प्रार्थना गरेपछि उहाँ अहिले चर्च आइरहनु भएको छ। अहिले उहाँ कति 86 90 वर्ष, फुलकुमारी आमा कति पुग्नु, 86 90 वर्ष पुग्न आँट्यो होला होइन, 86 त्यस्तै। जस हालेलुया। त्यसकारण पावलले बाइबलमा भनेको छ, हामीले जुन जुन कुरालाई विश्वास गरेको छौँ हावामा मुक्का हानेका छैनौँ। हालेलुया। र भर्खरै एउटा यहीँको लोकल एउटा बहिनी ओछ्यानबाट उठ्न नसक्ने, टोयलेट जान नसक्ने कुँजो, तर उहाँहरू पहिला अरू चर्च जानुहुन्थ्यो, 1 वर्ष गइसकेको रहेछ। म प्रार्थना गर्न बोलाउनु भयो। मैले उहाँलाई भने, तपाईँहरूलाई हामी सुरुमा प्रार्थना गर्दैनौँ, तपाईँहरू पहिला चर्च गइसक्नु भएको छ, म वचन दिन्छु तपाईँहरूलाई, बुझ्नुहोस् वचन। 3 पटक गयौँ हामी, यहाँ धेरैजना छौँ हामी जानेहरू, वचन दियौँ। उहाँ अहिले त्यसपछि उहाँ हाम्रो चर्चमा हिँडेर आउनुभयो, हिँडेर जानुभयो। हालेलुया। तर उहाँ जुन चर्चको हुनुहुन्थ्यो, हिँड्नु थालेपछि उहाँ त्यही चर्चमा गइरहनु भएको छ। त्यसकारण यो चाहिँ एउटा भावना होइन, यो एउटा कथा होइन, यो दन्तकथा होइन, यो धेरै गवाईहरू छ। हामी यहाँ प्रपोजहरू गर्छौँ, प्रपोज गर्दा गर्दै मिना बहिनी आउनु भएको छ, आउनु भएको छैन? उहाँको छोराको चारैतिर मुसै मुसा थियो, हातमा अनुहारमा, धेरैले हस्पिटल लानु भनिरहेको थियो। प्रभोज भनेको कतिले बुझ्नुहुन्न, सानो रोटी दाखरस खाँदा खाँदै कति बेला झऱ्यो थाहा छैन। त्यसकारण यहाँ धेरै गवाईहरू छ, धेरै साक्षीहरू छ। हामी यहाँ जति पनि छौँ कोही पनि बिरामी छैन। तपाईँहरूले मलाई जवान देख्दै हुनुहुन्छ, तर म बाजे भइसकेको छु। किनकि परमेश्वरको सन्दुकभित्र जुन मन्ना राखियो त्यो कहिले पनि कुहिएन। तर त्यो मन्ना मानिसले आज राख्न खोज्दा त्यो एक दिन पनि नरहने, त्यो राति कुहिसकेको हुने। तर जुन मन्ना सन्दुकमा राखियो, परमेश्वरको उपस्थितिमा राखियो, त्यो कहिले पनि कुहिएन। त्यसकारण साँच्चै नै विश्वास गर्नेहरूको निम्ति केही कुरा पनि असम्भव छैन। मेरो दुईटै हात भाँचेको जस्तै मड्केको, घुँडा, खुट्टा, ढाड। पहिलोपटक जिम गएको, यसो एक्सर्साइज गरौँ भनेर एकैतालमा ढाड खुस्क्यो, त्यहाँबाट फर्क्यो। त्यो एक वर्षको पैसा तिरेर त्यतिकै खेर गयो।
कहिले ट्रिटमेन्ट गरेन, परमेश्वरको वचनलाई मात्रै लियो। कुन समयमा निको भयो थाहा भएन। म बस्न सक्थेन, म बस्नै मिल्थेन, एकछिन पनि बस्न सक्थेन, यति दुख थियो, सहनै सक्थेन, सुत्नै गाह्रो हुन्थ्यो, उतानो सुत्न सक्थेन। त्यसरी यहाँ धेरै गवाईहरू छ, धेरै साक्षीहरू छ परमेश्वरले गर्नुभएको। अनि आज तपाईँहरू धेरै टाढो, सबभन्दा टाढो बर्दिया।